नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरुमा अहिलेसम्मका मुख्य समाचार। समाजमा बढ्दो हत्या बलात्कारका घटना नियन्त्रण गर्न सक्रिय भएर लाग्न कार्यवाहक प्रधानमन्त्री पोखरेलको निर्देशन, दोषीलाई कानुनी दायरामा ल्याउन पहल भइरहेको भनाई। कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कारपछि भएको हत्या प्रकरणमा भेजिनल स्वाबमा भेटिएको डीएनएसँग निलम्बित एसपी विष्ट लगायत अन्य दुईको पनि डीएनए मिलेन। प्रदेशको राजधानी र नामाकरणको विरोधमा स्थानीयद्वारा कैलालीमा प्रदर्शन जारी। आइतबार धनगढी बजार बन्द, जनजीवन प्रभावित, आम हडताल फिर्ता। काठमाडौँ प्रहरीद्वारा चाडपर्व लक्षित सुरक्षा योजना सार्वजनिक। राजधानीको सुरक्षामा 3500 प्रहरी परिचालन, नाकामा कुकुरसहित चेक जाँच टोली खटिने। चाडपर्वमा गुणस्तरीय खाद्यान्नको व्यवस्था गर्न संसदीय समितिको सरकारलाई निर्देशन। निर्माण भएको एक वर्ष नबित्दै भत्किएको कालीगण्डकी तटबन्धको विषयमा कारण माग। जापानमा शक्तिशाली आँधीक्रामीका कारण ओकिनावामा 76 भन्दा बढी मानिस घाइते, 3 लाख भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारियो। र कार्तिक दोस्रो सातादेखि हुने पोखरा प्रिमियर लिग PPL क्रिकेटको लागि अक्सन सकियो। 69 खेलाडी विभिन्न टिममा अनुबन्धित। कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले बालिकामाथि बढ्दो हत्या, बलात्कार लगायतका अपराधी घटना नियन्त्रणका लागि सक्रिय भएर लागि पर्ने सबै निकायलाई निर्देशन दिनुभएको छ। आइतबार राजधानीमा आयोजित दोस्रो नेपाल बालिका सम्मेलनमा कार्यवाहक प्रधानमन्त्री पोखरेलले बालिकामाथि हुने हत्या, बलात्कार जस्ता मानवीय एवं पाशविक घटना नियन्त्रणका लागि सरकार लागि परेको उल्लेख गर्नुभयो। उहाँले बालिकामाथि भइरहेको बलात्कार, हत्या लगायतका जघन्य अपराधका घटना नियन्त्रण गरी कानुनी कारबाही गर्न सरकारले सक्दो पहल गरिरहेको दावी गर्नुभयो। कञ्चनपुर घटनाको छानबिनमा गरिएको डीएनए परीक्षण नेगेटिभ देखिएको छ। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या प्रकरणमा प्रमाण नष्ट गरेको आरोप लागेका निलम्बित कञ्चनपुर प्रहरी प्रमुख दिलीराज विष्ट, उनका छोरा किरण विष्ट र भीमदत्त नगरपालिका मेयर सुरेन्द्र विष्टका भतिजा आयुष विष्टको डीएनए रिपोर्ट नेगेटिभ देखिएको हो। 2 साता अघि प्रहरी प्रधान कार्यालयले उनीहरू तीनैजनाको डीएनए परीक्षणका लागि रगत लिएको थियो। केन्द्रीय विधि विज्ञान प्रयोगशालाबाट प्राप्त सिलबन्दी रिपोर्टलाई आइतबार कञ्चनपुर प्रहरीले खोलेको थियो। मृतक निर्मला पन्तको योनिमा भेटिएको भर्जाइनल स्वाबसँग तीनैजनाको डीएनए नमिलेको रिपोर्ट आएको कञ्चनपुर प्रहरीले जनाएको छ। प्रदेश 7 को राजधानी गोदावरी र नाम सुदूरपश्चिम राख्ने निर्णय भएपछि धनगढी बजार अशान्त बनेको छ। धनगढीका सर्वसाधारणले प्रदेश सभाको राजधानी र नामका विषयमा गरेको निर्णयका विरुद्ध नारा जुलुस र विरोध प्रदर्शन कारण जनजीवन समेत प्रभावित भएको छ। आन्दोलनकारीहरूले आम हडतालका कार्यक्रम फिर्ता लिए पनि आन्दोलन भने जारी रहने बताएका छन्। चाडबाड नजिकिँदै गर्दा सर्वसाधारणदेखि आम नागरिकमा अहिले सुरक्षा व्यवस्थाप्रति चासो बढेको छ। जताततै हिंसाको घटना बढेको भनी समाचार प्रकाशन र प्रसारण हुन थालेपछि नागरिकमा सुरक्षाप्रति चासो बढेको हो। नागरिकको चासोलाई ध्यानमा राख्दै नेपाल प्रहरीले आसन्न चाडबाडलाई केन्द्रित गरी विशेष सुरक्षा योजना कार्यान्वयनमा ल्याएको छ। दशैंका लागि खोलिने अग्रिम टिकट बुकिङ असोज 9 गतेदेखि खोलिए पनि बीपी राजमार्ग हुँदै पूर्वका लागि सञ्चालन हुने सवारीको हकमा अहिलेसम्म पनि बुकिङ नहुँदा यात्रुहरू मर्कामा परेका छन्। भाडा समायोजनमा कुरा नमिलेका कारण अग्रिम टिकट बुकिङ गर्न नसकिएको यातायात व्यवसायीहरूले बताएका छन्। दशैंका लागि राजधानी बाहिर जाने यात्रुहरूको सहजताका लागि असोज 5 गते टिकट बुकिङ खुला गर्ने सरकार र यातायात व्यवसाय बीच सहमति भएको थियो। तर सहमति भएकै दिन सरकारले इन्धनमा मूल्यवृद्धि गरेपछि यातायात व्यवसायीहरूले मूल्यवृद्धि फिर्ता नलिएसम्म टिकट बुकिङ नगर्ने अडान लिएका थिए। सरकार र यातायात व्यवसायीहरूको लामो वार्तापछि यातायातको भाडा दर बढाएर असोज 9 गतेबाट व्यवसायीहरूले दशैंका लागि अग्रिम टिकट बुकिङ खुला गरे। तर बीपी राजमार्ग हुँदै पूर्वी नेपालका लागि सञ्चालन हुने सवारीको भने टिकट बुकिङ सुरु हुन सकेको छैन।
नेवा तामसालिङ समन्वय समितिले प्रदेश नम्बर 3 को नामाकरण नेवा तामसालिङ हुनुपर्ने माग गर्दै प्रदर्शन गरेको छ। आइतबार राजधानीको माइती घर मण्डलामा प्रदर्शन गर्दै सरकारवालाहरूले संविधानमा व्यवस्था गरिए अनुरूप आफूहरूको पहिचान खोल्ने गरी प्रदेशको नामाकरण गरिनुपर्ने माग गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले चालु आर्थिक वर्षभित्रै लाखौं युवालाई रोजगारीको अवसर सृजना गर्ने दावी गर्नुभएको छ। मन्त्री विष्टले लाखौं युवाहरूलाई रोजगारीको अवसर सृजना हुने गरी छिटै विशेष योजना सार्वजनिक गर्ने घोषणा पनि गर्नुभयो। मन्त्री विष्टले शिक्षित युवाहरूलाई रोजगारीको अवसर दिने नीतिगत निर्णयबारे थप व्याख्या भने गर्नु भएन। नेपालीमाथि दसगजा नाकामा भारतीय कस्टम र प्रहरीबाट दुर्व्यवहारका घटना बढ्न थालेपछि भारतीय व्यापारी र पत्रकार नै विरोधमा उत्रेका छन्। भारतीय रूपैडिहा बजारमा किनमेल गर्न जाँदा सर्वसाधारणदेखि मजदुरी गरेर नेपाल आउनेसम्मलाई भारतीय कस्टम, सीमा प्रहरी र एसएसबीले अभद्र व्यवहार गर्दै रकम असुल्न थालेपछि उनीहरू विरोधमा उत्रेका हुन्। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको।
नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म मन्जु कार्की।
नमस्कार, म विक्रम श्रेष्ठ।
दर्शकबिन, कञ्चनपुरकी निर्मला पन्त जसको बलात्कारपछि हत्या भएको थियो र उनका सबै प्रमाण नष्ट गरेको आरोप लागेका कञ्चनपुरका प्रहरी प्रमुख जो अहिले निलम्बित छन् दिलीराज विष्ट, उनका छोरा किरण विष्ट र भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टका भतिजा किरण विष्टको डीएनए परीक्षाको रिपोर्ट नेगेटिभ आएको छ र लामो समयदेखि पर्खाइमा रहेको यो डीएनए रिपोर्ट नेगेटिभ आइसकेपछि निर्मला पन्तका परिवारले उनको परीक्षण सही तरिकाले भयो वा भएन भन्ने कुरामा आशंका गरिराखेका छन्। यो परीक्षण भइसकेपछि वा अब प्रमाणित गर्नुपर्छ परीक्षण कसरी भयो भन्ने एउटा विश्वास दिलाउनु पर्छ भन्ने कुरा यो नतिजा नेगेटिभ आइसकेपछि फेरि भएको छ कञ्चनपुरमा।
र यो सँगसँगै यो रिपोर्टले जे देखाएको छ, जे सन्देश दिएको छ, यसले अब कञ्चनपुरवासीलाई र यस घटनालाई नजिकबाट निहालिरहेका आम सर्वसाधारणलाई पनि अब नयाँ सिराबाट सोच्न बाध्य बनाएको छ र अनुसन्धानमा खटिरहेका प्रहरी अधिकृतहरू र अन्य सरोकारवालाहरूले पनि अब यो रिपोर्टलाई आधार मानेर अनुसन्धानको सिरालाई नयाँ ढङ्गबाट सुरु गर्नुपर्ने अवस्था पनि आउन सक्ला। र यो रिपोर्टमा जसरी डीएनए रिपोर्ट आयो आज, यो रिपोर्टमा के के कुराहरू समेटिएको छ र यसले अब अनुसन्धान प्रक्रियालाई कता पुर्याउला, यो एउटा रिपोर्ट हेरौँ।
2 साता अघि प्रहरी प्रधान कार्यालयले उनीहरू तिनैजनाको डीएनए परीक्षणका लागि रगत लिएको थियो। केन्द्रीय विधि विज्ञान प्रयोगशालाबाट प्राप्त सिलबन्दी रिपोर्टलाई आइतबार कञ्चनपुर प्रहरीले खोलेको थियो। मृतक निर्मला पन्तको योनिमा भेटिएको भजाइनल स्वाबसँग तिनैजनाको डीएनए नमिलेको रिपोर्ट आएको कञ्चनपुर प्रहरीले जनाएको छ।
तिनजना विष्ट, दिल्ली विष्ट, आयुष विष्ट र किरण विष्टको जुन डिएनए को टेस्टको म्याच गर्नको लागि पठाएको थियो, त्यसको रिपोर्ट आएर आज हेर्दा तिनैजनाको चाहिँ डिएनए मेल खाएन भनेर आएको छ। तर हत्या कुन ठाउँमा भएको भनेर ठ्याक्कै भन्न त हामीलाई पनि गाह्रो छ। तर अब हामीले धेरै ठाउँहरू लोकेसन भन्दा पनि अब हामीले आफ्नो हिसाबको अनुसन्धानको छलफल गर्दा एक दुईवटा पोइन्ट यहाँ यहाँ अथवा यो यो एरियामा चाहिँ सम्भावित भएको हुनसक्छ भन्नेमा चाहिँ हामी पुगेका छौँ। एउटा त्यो भने अर्को हामी टेक्निकल्ली र म्यानुअल्ली पनि हामी चाहिँ अनुसन्धानको दायरा साँघुरो पार्दै गएका छौँ।
पीडितले तत्कालीन कञ्चनपुरका प्रहरी प्रमुख विष्ट, उनका छोरा किरण र अर्का युवक आयुषको डीएनए परीक्षणको माग बमोजिम प्रहरी प्रधान कार्यालयको घटनाको थप अनुसन्धानका लागि डीएनए परीक्षण गरेको थियो। सरकारी वकिल कार्यालय कञ्चनपुरका जिल्ला न्यायाधिवक्ता खेमराज भट्टले रिपोर्ट नेगेटिभ आएको जानकारी दिनुभयो।
प्रहरीले अनुसन्धानको क्रममा डिएनए म्याच गराएको थियो। सोही क्रममा चाहिँ हाम्रो पूर्व एसपी साहब हुनुहुन्थ्यो दिल्लीराज विष्ट लगायत अनि उहाँको छोरा अनि मेयर साहबको भतिजा लगायतको नाम आएको थियो। उहाँहरूको पनि अब प्रहरीले अनुसन्धानको क्रममा यो डिएनए जाँचको लागि पठाएको थियो। त्यसको रिपोर्ट हिजो आइपुगेको रहेछ र हिजो त्यो चाहिँ रिपोर्ट हेर्दाखेरि उहाँहरूको त्यो निर्मला पन्तसँग चाहिँ म्याच गरेन भन्ने रिपोर्ट आएको छ।
न्यायाधिवक्ता भट्टले निर्मलाको डीएनए प्रोफाइल बनेको र जसले बलात्कार गरेको हो त्यसको डीएनए म्याच हुने बताउनुभयो। घटनापछि पक्राउ गरेर सार्वजनिक गरिएका भीमदत्त नगरपालिका 19 बागफाटाका 41 वर्षीय दिलीप विष्ट, भीमदत्त नगरपालिका 18 निम्बु खेटाका चक्रदेव बडुको समेत डीएनए रिपोर्ट मिलेको थिएन। यसअघि पक्राउ परेका दुई र बाँकी तीनैजनाको डीएनए रिपोर्ट नमिलेपछि अब निर्मलाका वास्तविक हत्यारा को हो भन्ने प्रश्न खडा भएको छ। कञ्चनपुर प्रहरीले घटनाको सूक्ष्म अनुसन्धान गरिरहेको जनाएको छ। पुष्कर भट्ट, कञ्चनपुर।
दर्शकबिन, यसरी लामो अर्थात् झन्डै 2 महिनादेखि लामो समयदेखिको पर्खाइको डीएनए रिपोर्ट नेगेटिभ आइसकेपछि अब घटनाक्रम के हुन्छ भन्ने एउटा अन्यलको विषय बनेको छ। शङ्का गरिएका व्यक्ति पीडित परिवारले यिनै हुन् भनेर आशंका गरेका व्यक्तिहरूको डीएनए रिपोर्ट नेगेटिभ आएको छ। यसपछि पीडित परिवार के भन्छ, हाम्रा सहकर्मी पुष्कर भट्टसँग हामी कुरा गर्दैछौँ। पुष्करजी, आज डीएनए रिपोर्ट शङ्कास्पद व्यक्तिको जसको परीक्षण गरिएको थियो नेगेटिभ आएको छ भनेर भनिएको छ।
हजुर मन्जुजी,
यसपछिको परिस्थिति के छ? तपाईँले पीडित परिवारलाई भेट्नुभयो रिपोर्ट आएपछि?
हामीले मन्जुजी हिजो बेलुका मात्र नै पीडितका बुवासँग कुरा भएको थियो यज्ञराज पन्तजीसँग। आज चाहिँ उहाँ काठमाडौँ हिँडिसक्नु भएको छ भन्ने कुरा हाम्रो कल गर्दा उहाँले कल रिसिभ गर्नु भएन। जसरी अब हिजो नै अब यहाँ डिएनए रिपोर्ट 2 दिन अगाडि नै कञ्चनपुर पुगिसकेको थियो भनेर हामीलाई खबर भएको थियो। त्यस सन्दर्भमा हिजो बेलुका मात्रै उहाँसँग बुझ्दा उहाँले चाहिँ अब यो जुन डिएनए रिपोर्ट आउँछ यसमा चाहिँ यो पक्का पनि नेगेटिभ नै आउँछ भनेर उहाँले हिजो साँझ नै हामीसँग प्रत्यक्ष कुरा गर्दा उहाँले एक दिन अगाडि नै त्यो भनिसक्नु भएको थियो भने तर यहाँका जनता अब आज डिएनए रिपोर्ट त पक्का पहिले पनि यही आउँछ, नेगेटिभ नै आउँछ भनेर हामीले सोचेका नै यही थियौँ, जुन हामीले सोचेका थियौँ त्यही रिपोर्ट आयो भनेर जनताले एकतर्फ भनिरहेको अवस्था छन्।
पुष्करजी, उहाँको निर्मला पन्तको बुवा काठमाडौँ आएको भनेर तपाईँले भन्नुभयो, त्यस्तो केही योजना उहाँले भन्नुभयो अथवा त्यस्तो केही हुनसक्छ, कसैसँग भेटघाट वा त्यस्तो केही?
निर्मलाका बुवाले पनि हिजो नै यो नेगेटिभ आउँछ भनेर होइन। विक्रमजी, हामीले हिजो बेलुका मात्रै उहाँसँग कुरा गर्दा चाहिँ अब यो भोलि हिजो मात्रै हामीले त्यहाँको डिएसपीसँग साँझ कुरा गरेको थियौँ। डिएसपीले भोलि चाहिँ सार्वजनिक गरिँदैछ भनेर तपाईँले खबर हुन्छ भनेर डिएसपीसँग कुरा भइसकेपछि त्यसपछिको अवस्थामा मैले आफै नै निर्मलाका बुवालाई गएर उनको घरमा भेटेको थिएँ। अब उहाँले चाहिँ अब यो सर त्यो यो डिएनए रिपोर्ट आए पनि त्यो चाहिँ अब हाम्रा पक्षमा चाहिँ कदापि आउँदैन, रिपोर्ट चाहिँ नेगेटिभ नै देखाउँछ भनेर जुन टाइपले उहाँले हिजो ठोकुवा नै गरेर भनेको अवस्था हिजो थियो। आज चाहिँ उहाँको अब त्यो जाने कार्यक्रम चाहिँ हिजोसम्म केही थिएन। आज कसले लग्यो कसरी लग्यो अहिलेसम्म केही खुल्न आएको छैन। अहिलेसम्म हामीले आज
पुष्करजी, यो साइन्टिफिक परीक्षण हो, यसलाई विश्वभरमा ठुलो मजबुत एउटा आधार मानिन्छ र अपराध गर्ने व्यक्तिलाई पक्राउ गर्नका लागि विश्वभरमा यस विधिको प्रयोग गरिएको छ। भर्जाइनल स्वाब नै नक्कली हो भनेर भनिराख्नुका पछाडिको कारण या यिनै व्यक्ति हुन् बलात्कारमा हत्यामा संलग्न भएर भनिराख्नुको कारण अब कसरी पत्ता लाग्छ? यसपछिको फर्दर प्रोसेस के हुन्छ, के बुझिएको छ? परिवार त सन्तुष्ट भएन, रिपोर्टप्रति पनि उनीहरूले विश्वास गर्न सकेनन् नि।
अब मन्जुजी यहाँ हेर्ने हो भने कञ्चनपुरका आम जनता अनि त्यसपछि अब निर्मलाका घरका मात्रै कि नभएर कञ्चनपुर आम कञ्चनपुरवासीको जुन सुरुका दिनदेखि नै एउटा प्रहरीले गरेको जुन लापरवाही छ त्यो उसमा त्यसपछि जुन राजनीतिक दलका नेताहरू या सरकारले नै कता कता जुन उहाँ सरकारका उच्च पदस्थ उसमा बसेका मन्त्रीदेखि लिएर प्रधानमन्त्रीहरूले जुन रूपमा अभिव्यक्ति दिनुभयो त्यो उहाँहरूका अभिव्यक्तिका कारणले चाहिँ कञ्चनपुरका जनताले यो निर्मला हत्याकाण्डलाई कहीँ न कतै दबाउन खोजिँदछ भनेर यहाँका जनताले आरोप सरकारमाथि लगाइरहेको अवस्था छ भने सुरुबाट नै जसरी अब यो केसलाई हल्कामा लिनु स्टार्टिङकै दिनबाट भनेर यो कहीँ न कतै केही न केही छ। यो अब आज पनि हामीले यहाँका स्थानीय धेरैसँग बुझ्यौँ, उहाँसँग कुरा गर्दा उहाँहरूको अब जसरी अब प्रतिवेदन सार्वजनिक हुन्छ त्यस उसमा पनि यो जसरी अहिलेसम्मका कुनै पनि सरकारले उच्च स्तरीय छानबिन समिति गठन गरेका अहिलेसम्म
पुष्करजी, चोक चोकमा बहस पनि भइराखेको होला, प्रतिवेदन सार्वजनिक भइसकेपछि छलफल भयो, सर्वसाधारणसँग बुझिरहेछौँ भनेर तपाईँले भन्दै गर्दाखेरि आज रिपोर्ट सार्वजनिक भयो, भोलि नागरिक समाज अथवा अधिकारकर्मीहरूले भोलि के गर्दैछन्, भोलिदेखिको त्यस्तो आन्दोलनको कार्यक्रम पनि छ कि, त्यस्तो केही बुझ्नु भएको छ?
विक्रमजी, आज भर्खरै मात्र अब जुन यो अहिले यो डिएनए रिपोर्ट सार्वजनिक भइसकेपछिका अवस्थामा नेपाली काङ्ग्रेस निकटको अब नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घले 3 दिने यहाँ आन्दोलनको नि घोषणा गरेको थियो। जस अनुरूप अहिले भर्खरै मात्र राके जुलुस निकालेको थियो भने भोलि यहाँ कञ्चनपुर जिल्लाका शिक्षण संस्थाहरू बन्दको आह्वान गरेको थियो भने पर्सि मङ्गलबारका दिन कञ्चनपुर पुरै आम हडताल कञ्चनपुर बन्दको घोषणा गरेको थियो। त्यसै गरिकन नागरिक समाजले पनि अब निर्मलाका न्यायका लागि भनेर र यो उच्चस्तरीय छानबिन समितिले जुन प्रतिवेदन बुझाएको छ यसलाई यथाशीघ्र सार्वजनिक गर भन्ने एउटा मागसहित भोलिदेखि नागरिक समाज पनि सडकमा उत्रिने।
हस् हस् पुष्करजी, धेरै धेरै धन्यवाद जानकारी गराइदिनु भयो। हामी निर्मला पन्त हत्याकाण्डपछि 2 महिना 4 दिन भयो। यो बीचमा आज जो जो बीच 3 जना व्यक्ति बीच सर्वाधिक आशंका गरिएको थियो ती व्यक्तिहरूको डिएनए परीक्षण भएको रिपोर्ट आज सार्वजनिक भएपछिको परिस्थितिको बारेमा हामी कुरा गर्दै थियौँ। हामी माउन्टेन प्राइम न्युजमा छौँ। एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी माउन्टेन प्राइम न्युजमा छौँ। चाडपर्वले नजिकै छोइसकेको छ नेपालीहरूलाई। दसैँ, तिहार, छठ जस्ता पर्वहरू नजिकिँदैछन्। यस बीचमा हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू पनि भइरहेका छन् र यही घटनाहरू बढ्दै जाँदा चाडपर्वलाई लक्षित गरेर नेपाल प्रहरीले अथवा सुरक्षा निकायले सुरक्षा चाँजो पाँजोलाई पनि अब व्यवस्थित बनाउन अलि जागरुक भएको देखिन्छ।
दशैं, तिहार र छठ लगायतका नेपालीहरूले मनाउने ठूला पर्वको अवसरमा 30 लाख मानिस राजधानीबाट बाहिरिँदैछन् यी पर्व मनाउनका लागि र राजधानी बाहिर रहेका जो राजधानी बसोबास गर्छन् उनीहरू राजधानी फर्किनेछन्। यति मात्रै होइनन्, संसारभरका विभिन्न कुनाबाट नेपालमा यी पर्वहरू मनाउनका लागि नेपालीहरू आउने क्रम सुरु भइसकेको छ। यसै अवसरमा आर्थिक अपराध हुने गर्दछ, आर्थिक लेनदेनसँग जोडिएका र त्यसतर्फ प्रहरीले हरेक वर्ष पूर्व सचेतता सहित विशेष सुरक्षा रणनीति लिने गरेको छ। आज मात्रै काठमाडौँ प्रहरी परिसरले आफ्नो एउटा विशेष सुरक्षा रणनीति सार्वजनिक गरेको छ, जसमा उसको मात्रै 3535 जना सुरक्षाकर्मी महानगरपालिकाभित्र परिचालन हुनेछन्। 30वटा चेक पोइन्ट रहनेछ र विशेष तालिम प्राप्त कुकुर सहितका सुरक्षाकर्मीहरूले विभिन्न नाकाहरूमा विशेष चेक जाँच गर्नेछन्। यति मात्रै होइन, देशभरको प्रहरीले यति बेला आफ्नो विशेष सुरक्षा रणनीति सार्वजनिक गरेको छ र ठूला चाडपर्वमा आम नेपालीहरूलाई ढुक्कका साथ चाडपर्व मनाउने वातावरण सिर्जना गरिराखेको प्रहरीले दावी गरिराखेको छ। कहाँ के हुँदैछ एउटा रिपोर्ट हेरौँ।
पछिल्लो समय महिला हिंसाको घटना बढेकाले आउँदो चाडबाडको समयमा सुरक्षा व्यवस्था कस्तो होला भनी आम नागरिकमा प्रश्न उठिरहेको छ। बजार किनमेलमा जाँदा होस् या घरबाट केही टाढा जाँदा आफू सुरक्षित छु कि छैन भनी सोच्नु र चिन्ता गर्नु स्वाभाविकै हो। आम नागरिकले यसरी आफ्नो सुरक्षाप्रति चासो बढाइरहँदा सरकारले चाडबाड केन्द्रित विशेष सुरक्षा योजना अघि सारेको छ। नेपाल प्रहरीले उपत्यकाको सुरक्षालाई विशेष ध्यान दिएको भन्दै ढुक्क भएर चाडबाड मनाउन सर्वसाधारणलाई आग्रह गरेको छ।
विगत वर्षमा भएका दशैंका विशेष सुरक्षा योजना त्यो परिचालन गर्दाखेरि प्राप्त भएका फिडब्याकहरू र देखिएका समस्याहरू र त्यसको प्रभावकारितालाई अध्ययन गरेर योपालि पनि विशेष सुरक्षा योजना बनाइएको छ। यसमा हामीले विशेषतः केही जनशक्ति थप पनि हुन्छ हैन, र केही सुरक्षाका थ्रेटहरू भएका ठाउँहरूमा पनि हाम्रा सुरक्षाका तैनातीहरू रहन्छ। हरेक मुख्य इभेन्ट्सहरूमा हाम्रो सुरक्षा योजनाहरू तयार गरेका हुन्छौँ र यो दशैंको लागि पनि हाम्रो विशेष सुरक्षा योजना तयार भइसकेको छ।
प्रहरी कार्यालयका अनुसार उपत्यकामा अघिल्लो वर्षको तुलनामा यस वर्ष चोरी, डकैती, गुण्डागर्दीका घटनामा कमी आएको छ। प्रहरीले अपराधी क्रियाकलापमा संलग्न भनिएका ठूला डनहरूलाई नै सफाई अभियान चलाएपछि उपत्यकामा अपराधी क्रियाकलापमा कमी आएको हो। प्रहरीले सुरक्षा व्यवस्थालाई कडाई गर्दै लगेपछि अपराधी क्रियाकलापमा नियन्त्रण आउँदा सर्वसाधारणलाई राहत मिल्दै आएको छ। आम नागरिकलाई सुरक्षा व्यवस्थाप्रति थप ढुक्क पार्न चाडबाडलाई केन्द्रित गरी नेपाल प्रहरीले विशेष सुरक्षा योजना कार्यान्वयनमा ल्याएको छ। चाडबाडलाई केन्द्रित गरी प्रहरीले संवेदनशील क्षेत्रको पहिचान गरी गस्ती प्रहरी परिचालन र थप प्रहरीको व्यवस्था मिलाएको छ।
अब सानो सानो गल्लीमा पनि पुग्ने हिसाबले हामी मोटर बाइक पेट्रोलिङ होइन, ब्याकबाट पेट्रोलिङ जसलाई हामी क्युआरटी भनेर चाहिँ हामी सम्बोधन गर्ने गरेका छौँ। हामी त्यसलाई त्यसरी चाहिँ गर्छौँ। त्यो क्युआरटीले चाहिँ गली गलीमा पनि पुग्छ र त्यो किसिमले चाहिँ हाम्रो अबको दिनहरूमा चाहिँ त्यो सुरक्षा योजना अन्तर्गत चाहिँ हामी त्यसरी परिचालन हुन्छौँ।
देशका विभिन्न भागमा हत्या, हिंसा र बलात्कारका घटनाले उग्र रूप लिएको वर्तमान अवस्थामा अपराध नियन्त्रणका लागि प्रहरी संगठन र सरकार गम्भीर हुन जरुरी छ। जहाँ नागरिकको सुरक्षा हुन्छ त्यहाँ सरकारको सफलता जोडिएको हुन्छ। सुरक्षा व्यवस्था केन्द्रमा मात्र होइन, स्थानीय तहमा सबै ठाउँमा हुनुपर्छ। चाडबाडलाई रमाइलो बनाउन र मनाउन प्रहरी संगठन चुस्त सुरक्षा नीति लिएर अघि बढ्नुपर्ने पूर्व एआइजी जयबहादुर चन्दको सुझाव छ।
दसैँको बेलामा सुरक्षा योजनाहरू प्रत्येक जिल्लाले र प्रदेश प्रदेशले सुरक्षा योजना बनाएर सार्वजनिक गरिहाल्नुपर्छ, अब ढिलो गर्नु हुँदैन।
जिल्लाले
किन 16 श्राद्ध लागू भइसकेको छ, 16 श्राद्ध सकिने बित्तिकै दसैँ हुन्छ र यो सिजनमा हरेक जिल्लाले सुरक्षा योजना आफ्नो जिल्लाको सुरक्षा योजना तयार गरेर तुरन्त जारी गरिहाल्नुपर्छ र देशभरि विशेष सुरक्षा योजना परिचालन गर्नु।
पछिल्लो समय नेपालमा विभिन्न आपराधिक क्रियाकलाप बढेकोमा सर्वत्र चिन्ता बढिरहँदा काठमाडौँमा भने गत वर्षको तुलनामा यस वर्ष आपराधिक घटनाहरू घटेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका अनुसार उपत्यकामा चोरी, डकैती र ठगीका घटनामा कमी आएको छ। अवाञ्छित क्रियाकलापमा संलग्नहरूलाई तत्काल समाति कारबाही चलाउने प्रहरीको रणनीति छ। चाडबाडलाई थप सुरक्षित बनाउन प्रहरीले मादक पदार्थको सेवन र बिक्री वितरणलाई समेत निगरानी राखेको छ। माउन्टेन टेलिभिजनका लागि नरेन्द्र खनालको रिपोर्ट।
र सुरक्षा वातावरणमा यसलाई सक्षम बनाउन अथवा सुरक्षित बनाउन प्रहरीको मात्रै जिम्मेवारी रहँदैन, हामी आम नागरिक पनि उत्तिकै सचेत हुन जरुरी छ। सुरक्षा सम्बन्धी यो रिपोर्टपछि अब लागौँ प्रदेश नम्बर 7। प्रदेश नम्बर 7 को नामाकरण र राजधानी तोक्ने विषय र यो दुई चार दिनदेखि निकै विवादित बनिराखेको छ। सरकारले नामाकरण पनि गर्यो र राजधानी पनि तोक्यो, तर प्रतिपक्षी दल सहित त्यहाँका स्थानीयले लगातार यसको विरोध गरिरहेका छन्।
दर्शकबिन, प्रदेश 7 को राजधानी कैलालीको गोदावरी र नाम सुदूरपश्चिम रहने भनेर कैलालीमा रहेको प्रदेश सभाको बैठकले पारित गरेपछि कैलालीवासी नेपाली कंग्रेस पनि आन्दोलित बनेको छ। आज पनि प्रदेश सभाको हल बाहिर नारा जुलुस र प्रदर्शन गरिरहेका छन्। बन्द हडतालको आह्वान गरिएको छ। केही दिनदेखि लगातार कैलाली अशान्त बन्दै आएको छ। राजधानी र नामकरणको विषयलाई लिएर एउटा रिपोर्ट हेरौँ के के भयो भनेर।
तिहाई बहुमतले गत शुक्रबार प्रदेश 7 को राजधानी कैलालीको गोदावरी र नाम सुदूरपश्चिम राख्ने निर्णय गरेपछि धनगढी पुरै अशान्त बनेको छ। नागरिक समाज सङ्घर्ष समितिको आह्वानमा शनिबारदेखि सुरु भएको अनिश्चितकालीन बन्दका कारण मानिसहरूको दैनिक जीवन अस्तव्यस्त बनिरहेको छ। लगातारको बन्दका कारण बजार, उद्योग धन्दा, कल कारखाना, यातायातको साधन पूर्ण रूपमा ठप्प छ। मोटरसाइकल, साइकल र विद्युतीय रिक्सा फाटफुट्ट चले पनि लामो तथा छोटो दूरीका यातायातको साधन सञ्चालन हुन सकेको छैन। धनगढीबाट जाने र आउने यातायातका साधनलाई बन्दकर्ताहरूले धनगढी र गोदावरी नगरपालिकाको सीमा क्षेत्रमै रोक्ने गरेका छन्। त्यसैगरी बन्दका कारण सबैभन्दा बढी समस्या शिक्षक आयोगका परीक्षा दिन आएका परीक्षार्थीहरूलाई परेको छ। दूरदराजबाट सहरमा परीक्षा दिन आएकाहरू बन्दको चपेटामा परेका हुन्। कैनको शनिबारको परीक्षा समेत छुटेको छ। दशैंको मुखमा धनगढी बजार बन्द हुँदा कैनका दैनिकी चलाउन समेत धौधौ परिरहेको छ। नागरिकलाई प्रत्यक्ष रूपमा असर पर्ने बन्द हडताल किन गरिरहेका छन् त मानिसहरू? सत्ता पक्षले संसदीय परम्परालाई पनि लत्याएर तानाशाही प्रविधिमा राजधानीको नाम र स्थान पारित गरेको भन्दै आन्दोलनमा जानु परेको सङ्घर्ष समितिको भनाइ छ।
विकासको दृष्टिकोणले हेर्ने हो भने जंगललाई विनाश गरेर, चुरेको दोहन गरेर वन माफिया र भूमाफियालाई सहयोग पुग्ने गरी षड्यन्त्रमूलक चोर बाटोबाट गरिएको निर्णय यो जनतालाई अमान्य छ। यदि तिमीहरू समृद्धिको चाहना तिमीहरूसँग छ, सुदूरपश्चिमको विकास यदि तिमीहरू चाहन्छौ भने समानुपातिक विकासको अवधारणा र भौगोलिक किसिमले पनि यदि सार्ने नै तिमीहरूको इच्छा थियो भने पूर्वाधार भएको ठाउँ धनगढीपछि दिपाइल थियो, दिपाइलमा किन सार्न सकेनौ?
प्रदेशको राजधानी र नामको विषयमा सधैँ विवाद र चर्चा हुँदै आएको छ।
एउटा सरकारले एउटा राजधानी तोक्ने, अर्कोले विरोध गरिहाल्ने यो पुरानै संस्कार हो। तर यही संस्कारबाट फेरि देश गुज्रिरहने हो भने समृद्ध नेपालको अभियान कहिले पूरा होला? अर्थात् अरू प्रदेशको नाम र राजधानी बाँकी नै रहेको छलफल कहिले टुङ्गिएला? यसमा सङ्घर्ष समिति मात्र होइन, सम्बन्धित निकायले समेत जिम्मेवार ढङ्गले छलफल गरी टुङ्ग्याउन जरुरी देखिएको छ।
प्रदेश 7 को राजधानी र प्रदेशको नाम तोकेको बारेमा भइरहेको विरोध सम्बन्धी यो रिपोर्टपछि प्राइम न्युजमा छोटो ब्रेक लिन्छौँ। ब्रेकपछि फेरि अन्य न्युजसँगै यहाँलाई जोड्नेछौँ।
विश्रामपछि पुनः स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ। सरकारले सक्षम बालिका र समृद्ध नेपालको नारा दिँदै दोस्रो पटक बालिका सम्मेलन आयोजना गरेको छ, जहाँ बालबालिकाहरू अपहरण, हत्या, हिंसा जस्ता अपराधबाट गुज्रिरहेको समयमा सरकारले यो सम्मेलन आयोजना गर्दै गर्दा बालबालिकाहरू के भनिरहेका छन्, यो रिपोर्ट हेरौँ।
नेपालको कुल जनसंख्याको 41% बालबालिका रहेका छन्। तीमध्ये 51% बालिका छन्। 21औं शताब्दीसम्म आइपुग्दा पनि नेपालमा बालिकालाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउन सकेको छैन। आमाको गर्भदेखि नै बालिकाहरू असुरक्षित छन्। उनीहरूलाई भ्रूणमै लिङ्ग पहिचान गरी गर्भपतन गराउने गरिन्छ। पछिल्लो समय बालिका बलात्कारमा पर्ने घटनाहरू पनि बढ्दै गइरहेको छ। यसको पछिल्लो उदाहरण निर्मला पन्तको बलात्कारपछि हत्या पोखरामा 10 वर्षीय बालिका श्रेया विक बन्न पुगेका छन्। गत आर्थिक वर्षमा 62वटा बाल विवाहका घटना दर्ता भएको प्रहरीको तथ्याङ्क छ।
बालिकाहरूको लागि सबै नै क्षेत्र चुनौतीपूर्ण रहँदै आएको छ। जस्तो भ्रूणदेखि नै बालिकाको चाहिँ हैन अङ्ग के अरे उसको चाहिँ लिङ्ग, बालिकाको लिङ्ग के हो भनेर पहिचान गरेर भ्रूण हत्या हुनेदेखि लिएर बालिकाको स्वास्थ्यको कुरा, बालिकाको शिक्षाको कुरा, जब बालिका घरबाट बाहिर जान थाल्छ सुरक्षाको कुरा, त्यसपछि यौन हिंसाको कुरा, बेचबिखनका कुराहरू सबै सबै क्षेत्रमा चाहिँ बालिकाहरूको खास गरेर अवस्था निकै चुनौतीपूर्ण रहँदै आएको छ।
बालिकामाथि भएका हिंसाका घटनाहरू सुन्दा आफूहरू जुनसुकै ठाउँमा पनि असुरक्षित महसुस हुने गरेको सम्मेलनमा सहभागी बालिकाहरूले बताएका छन्। आफूहरू निर्धक्क भएर हिँडडुल गर्न सक्ने वातावरण बनाउन उनीहरूले सरकारसँग आग्रह गरेका छन्।
को कुराहरू सुन्छौँ दिन प्रतिदिन। निर्मला पन्तको पछि पनि हामीले कतिको रेपको कुराहरू सुनेको छौँ। त्यस्तो सुन्दा चाहिँ हामीलाई एकदम नरमाइलो लाग्छ। न्याय त हाम्रो देशमा रुल त बनेको छ, तर पनि रुल लागू भएको छैन। कति धेरै बच्चाहरू रेप हुँदाखेरि हामीलाई नि नरमाइलो लाग्छ। कतै अब हामीलाई एक्लै बाटोमा हिँड्नु पर्दाखेरि हामीलाई पनि कतै कसैले रेप गर्ने हो कि भन्ने डर फिल हुन्छ, एक्लै जाँदाखेरि, घर आउँदाखेरि, स्कुल जाँदाखेरि।
हाम्रो चाहिँ अब यो रेपिस्टहरू अब अरूहरू जसले गर्दाखेरि हामीलाई हिँड्न मुस्किल भइरहेको छ, नराम्रो पारिरहेको छ, उहाँहरूलाई चाहिँ एकदम कडाभन्दा कडा सजाय हुनुपर्छ।
20 वर्ष नपुगी बालिका विवाह गर्न नपाइने कानूनमा व्यवस्था छ। तर पनि आफूहरूले प्रभावकारी ढंगले बालविवाह जस्ता सामाजिक अपराधको कार्यलाई घटाउन नसकेको बैतडीबाट सम्मेलनमा भाग लिन आएका एक सहभागीको अनुभव छ।
समाजमा रहिआएको बुढापाकाहरूले चाहिँ सानै उमेरमा बिहा गरेर दियो खुट्टो धुनु पायो अनि चाहिँ कन्यादान गर्नु पायो भने स्वर्ग पुगिन्छ रे भन्ने मान्यताले चाहिँ त्यो बालविवाह न्यूनीकरण गर्नमा चाहिँ चुनौती गरेको छ।
सरकारको एक्लो प्रयासले मात्र बालिकामाथि हुने हिंसा रोक्न नसकिने भन्दै सरकारसँगै जनता सबै मिलेर बालिकामाथि हुने विभिन्न प्रकारको हिंसाको अन्त्य गर्नुपर्ने महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले बताउनुभयो।
भने अब जनतासँग हामी सबै के अरे सरकारका सबै निकायहरू, सरकारका सबै संरचनाहरू र नागरिक समाज, विभिन्न सङ्घ संस्थाहरू, सरकार पक्षका सबै चाहिँ सरकार पक्षहरू सबै हामी एक ढिक्का भएर यस्ता खालका चाहिँ विकृति विसङ्गतिहरूलाई चाहिँ हामीले अन्त्य गर्ने काम हामीले सुरु गर्नुपर्ने आवश्यकता छ।
बालिकामाथि हुने हिंसा रोकी उनीहरूलाई सुरक्षित वातावरण दिनका लागि अभिभावकदेखि सबैको सोच बदल्नु जरुरी छ। साथै भएका ऐन नियमलाई प्रभावकारी ढंगले कार्यान्वयन गर्दै लैजानु पनि जरुरी छ। क्यामेरामा विपिन अर्यालका साथमा तेजना पण्डित, काठमाडौँ।
दर्शकबिन, सरकारले आज दोस्रो राष्ट्रिय बालिका सम्मेलन गरिरहँदा बालिकाहरूले आयोजकलाई अर्थात् सरकारका उपप्रधानमन्त्री एवं रक्षा मन्त्रीलाई समेत प्रश्न गरे कि नेपालमा कति बालिका सुरक्षित छन् भन्ने कुराले। बालिकाहरूमाथिको श्रृङ्खलाबद्ध रूपमा भइरहेको बलात्कारका घटनाले अब साना साना छोरीहरूलाई जोगाउन निकै चिन्तित बनेका छन् आम अभिभावकहरू। त्यति मात्रै होइन, महिलामाथि हुने भनिएको हिंसाको ठूलो हिस्सा यति बेला बालिकाहरूमाथि भइराखेको छ र जुन एउटा समाजमा ठूलो त्रासको स्थिति सृजना गरिराखेका छ जुन घटनाक्रमहरूले। यसै सम्बन्धी हाम्रा सहकर्मीले तयार पारेको यो रिपोर्टपछि प्राइम न्युजमा फेरि पालो भएको छ ब्रेकको।
विश्रामपछि माउन्टेन प्राइम न्युजमा पुनः स्वागत छ। अब आर्थिक समाचार। संसदीय समितिले दशैं तिहार छठ पर्वमा अभाव नहुने गरी गुणस्तरीय खाद्यान्नको उचित व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आइतबार बसेको बैठकले दशैं तिहार छठ पर्वमा अभाव नहुने गरी गुणस्तरीय खाद्यान्नको उचित व्यवस्था गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले दैनिक उपभोग्य वस्तुको कालोबजारी हुन नदिने गरी आवश्यक अनुगमनको व्यवस्था गर्न पनि सरकारलाई सचेत गराएको छ।
भने एउटा योजनालाई हामीले के भनेका छौँ भने 3 वर्ष एउटा कुनै पनि सुपरजोन जोनको कन्सेप्टमा यो छ, ब्लक र पकेट भनेर हामीले चारवटा चाहिँ उसमा वर्गीकरण गरेका गऱ्यौँ। त्यसो हो भने यी परियोजनाहरू 3 वर्ष चल्छन् र 3 वर्ष चलेपछि यो चाहिँ सम्बन्धित समितिलाई त्यहाँ एउटा समिति बन्छ, समिति बन्ने प्रक्रिया कोअपरेटिभबाट सहकारीबाट आउँछ। अहिले माग यति आएको छ कि सुपरजोनको मात्रै झन्डै 45वटा सुपरजोन चाहियो भन्ने माग आएको छ। अहिले हाम्रो 14वटा सुपरजोन छ।
समितिले निर्माण भएको एक वर्ष नबित्दै काली गण्डकी नदीको तटबन्ध भत्किनुको कारण समितिमा एक हप्ताभित्र पेश गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई पनि निर्देशन दिएको छ। बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणि खनालले मन्त्रालयको नीति कार्यक्रम र बजेटबारे समितिलाई जानकारी गराउनु भएको थियो।
नेपाल सरकार कृषि तथा पशु
मन्त्री खनालले कृषकलाई मलको अभाव हुन नदिन आफू सचेत रहे पनि बजेटको अभाव रहेको समितिलाई जानकारी गराउनु भएको थियो। सर्वसाधारणले अबदेखि बैंक तथा वित्तीय संस्थाको ऋण प्रवाह, निक्षेप सङ्कलन लगायत आर्थिक गतिविधि इन्टरनेटबाट हेर्न सक्ने भएका छन्। मुलुकभरिका सम्पूर्ण वित्तीय संस्थाको आर्थिक गतिविधिको पहुँच सर्वसाधारण समक्ष पुर्याउनुको साथै वित्तीय संस्थाको नियमन र अनुगमन प्रभावकारी बनाउने उद्देश्यले नेपाल राष्ट्र बैंकले नेपाल वित्तीय समावेशीकरण पोर्टल ल्याएको हो। आइतबार विशेष समारोहका बीच राष्ट्र बैंकले यो एप सार्वजनिक गरेको हो। यसबाट केन्द्रीय बैंकलाई पनि मुलुकभरिका वित्तीय संस्थाको आर्थिक कारोबार, शाखारहित बैंक तथा वित्तीय संस्थाको कारोबारको अनुगमन गर्न पनि सजिलो हुनेछ। एप सार्वजनिक कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले एपले सर्वसाधारण सबैमा आर्थिक पहुँच वृद्धि गर्न सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले पोर्टलमा वित्तीय क्षेत्रको आर्थिक कारोबार र स्थिति सम्बन्धी सम्पूर्ण जानकारी हुने भएकाले वित्तीय सेवा प्रदायक साझेदार र सरकारवाला निकाय तथा नीति निर्माताहरूका लागि पनि अपरिहार्य रहेको बताउनुभयो।
From side also, from outside also, this portal will definitely help us to access to the finance, and financial access is very important at present to improve the growth of the country, inner growth of the economy of the country.
Governor नेपालले केन्द्रमा मात्रै नभई प्रदेश र स्थानीय तहमा पनि वित्तीय सेवा विस्तार गर्दै प्रविधियुक्त बनाइनुपर्नेमा जोड दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। जापानमा शक्तिशाली आँधी त्रामीका कारण दक्षिणी द्वीपमा एक दर्जनभन्दा बढी घाइते भएका छन्।
लगभग 76 जना घाइते भएका हुन्। जापानको मौसम विभागका अधिकारीहरूले तीव्र गतिको आँधीले जनजीवन कष्टकर बन्न सक्ने हुँदा यसबाट जोगिन आह्वान गरेका छन्। तीव्र गतिको आँधी आइतबार सहरी क्षेत्रमा प्रवेश गरेपछि बुलेट ट्रेन पनि रोकिएको छ। करिब 1000 विभिन्न क्षेत्रका हवाई उडान रद्द गरिएको छ। ओनेकावामा आँधीबाट 39 जनालाई चोटपटक लागेको बताइएको छ। आँधीका कारण 3 लाख भन्दा बढी घरमा विद्युत लाइन पनि अवरुद्ध भएको छ। अधिकारीहरूले मानिसहरूलाई घरभित्रै बस्न आग्रह गरेका छन्। प्रति घण्टा 222 किलोमिटर रफ्तारको सो आँधीबाट मानिसहरूलाई बचाउन करिब 3.5 लाख व्यक्तिहरूलाई सुरक्षित स्थानतर्फ लगिएको जापानिज सञ्चार माध्यमहरूले जनाएका छन्। अब खेल समाचार। पोखरा प्रिमियर लिगका लागि खेलाडीको अक्सन सम्पन्न भएको छ। कुल 178 खेलाडी अक्सनमा सहभागी भएकोमा सहभागी 6 टोलीले 69 खेलाडी खरिद गरेका छन्। आइतबार काठमाडौँमा सम्पन्न अक्सन मार्फत काठमाडौँ रोयल्सले 10, चितवन राहिनोजले 10, विराटनगर टाइटन्स 12, बुटवल ब्लास्टर्स 13, पोखरा पल्टन 11 र धनगढी ब्लुजले 13 खेलाडी अनुबन्ध गरेका छन्। अक्सरमा राष्ट्रिय टोलीबाट खेलेका उमेर समूहको राष्ट्रिय टोलीबाट खेलेका र नखेलेका गरी खेलाडीहरूलाई 3 समूहमा वर्गीकरण गरिएको थियो। सिनियर राष्ट्रिय टोलीबाट खेलिसकेका 29 उमेर समूहको राष्ट्रिय टोलीबाट खेलेका 57 र नखेलेका 92 खेलाडीलाई अक्सनमा समावेश गरिएको थियो। खेलाडीहरूको वर्गीकरण अनुसार मूल्य पनि फरक फरक तोकिएको थियो। राष्ट्रिय टोलीबाट खेलिसकेका खेलाडीका लागि न्यूनतम 50,000 देखि अधिकतम 2,50,000 रुपैयाँ, उमेर समूहमा राष्ट्रिय टोलीबाट खेलेका खेलाडीका लागि न्यूनतम 50,000 देखि अधिकतम 1,50,000 र नखेलेका खेलाडीहरूका लागि न्यूनतम 30,000 देखि अधिकतम 1 लाखसम्मको बोली लगाउन पाइने व्यवस्था थियो। अहिलेसम्म कुनै पनि राष्ट्रिय टोलीबाट नखेलेका 92 खेलाडीमध्ये अविनाश बोहरा र हरि चौहान अधिकतम मूल्य 1 लाखमा बिकेका छन्। उनीहरूलाई एकभन्दा बढी टिमहरूले अधिकतम बोली लगाएपछि गोला प्रथाबाट टिमको छिनोफानो गरिएको थियो। पोखरा प्रिमियर लिग आगामी कार्तिक 9 गतेदेखि 20 गतेसम्म पोखरामा हुँदैछ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। समाजमा बढ्दो हत्या बलात्कारका घटना नियन्त्रण गर्न सक्रिय भएर लाग्न कार्यवाहक प्रधानमन्त्री पोखरेलको निर्देशन, दोषीलाई कानुनी दायरामा ल्याउन पहल भइरहेको भनाई। कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कारपछि भएको हत्या प्रकरणमा भेजिनल स्वाबमा भेटिएको डीएनएसँग निलम्बित एसपी विष्ट लगायत अन्य दुईको पनि डीएनए मिलेन। प्रदेशको राजधानी र नामाकरणको विरोधमा स्थानीयद्वारा कैलालीमा प्रदर्शन जारी। आइतबार धनगढी बजार बन्द, जनजीवन प्रभावित, आम हडताल फिर्ता। काठमाडौँ प्रहरीद्वारा चाडपर्व लक्षित सुरक्षा योजना सार्वजनिक। राजधानीको सुरक्षामा 3500 प्रहरी परिचालन, नाकामा कुकुरसहित चेक जाँच टोली खटिने। चाडपर्वमा गुणस्तरीय खाद्यान्नको व्यवस्था गर्न संसदीय समितिको सरकारलाई निर्देशन। निर्माण भएको एक वर्ष पनि नबित्दै भत्किएको काली गण्डकी तटबन्धको विषयमा कारण माग। जापानमा शक्तिशाली आँधी त्रामीका कारण ओकिनावामा 76 भन्दा बढी मानिस घाइते, 3 लाख भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारियो। र कार्तिक दोस्रो सातादेखि हुने पोखरा प्रिमियर लिग PPL क्रिकेटका लागि अक्सन सकियो। 69 खेलाडी विभिन्न टिममा अनुबन्धित। अब माउन्टेन प्राइम न्युज अहिलेलाई सकियो। हाम्रा समाचार तथा कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/MountainTV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।